यो संसद चलिरहेको बेलामा यो देशमा अहिले पनि 2028 सालमा सञ्चालित शिक्षा ऐन जारी छ। त्यसबाट संविधानले 3 वर्षभित्र ऐन बनाउनुपर्छ भन्ने कानुनी प्रावधानका विरुद्धमा अहिलेसम्म पनि संसदहरूले वा यो देशमा शिक्षा ऐन जारी भएको छैन। त्यसको जटिलताका स्वरूप सङ्घले कति शिक्षाको अधिकार लिने हो, प्रदेशले कति शिक्षाको अधिकार लिने हो, स्थानीय तहले कस्तो शिक्षाको अधिकार लिने हो, कस्तो पाठ्यक्रम निर्माण गर्ने हो, शिक्षकहरू कसरी नियुक्त गर्ने हो, विश्वविद्यालयको भिसी रेक्टर रजिस्ट्रारहरू कसरी नियुक्ति गर्ने हो भन्ने कुरा सारा कुरा अन्यल छ र त्यसको व्यतिथिका बावजुद पनि शिक्षा अहिले यस्तो खालको शिक्षा प्रणाली जुन लागू छ त्यसलाई करेक्सन गर्नका निम्ति नेपाल समाजवादी विद्यार्थी युनियनले अस्ति माइतीघर मण्डलामा शान्तिपूर्ण प्रदर्शन गऱ्यौँ। हिजो शिक्षा मन्त्रीलाई हामीले एसएमएस गऱ्यौँ र आजको तेस्रो दिनको कार्यक्रम अन्तर्गत 275जना सबै देशको चाहिँ सङ्घीय संसदहरूलाई पर्सनल रूपमा पत्र मार्फत उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गरेर त्यसको आधारमा नयाँ शिक्षा ऐन जारी गरेर यो देशको शिक्षाको समस्या हल गर्न निम्ति हामी आग्रह गरिरहेका छौँ र भोलिबाट पनि हामीले यस्ता थुप्रै रचनात्मक आन्दोलनका कार्यक्रम छौँ र शिक्षा ऐन जारी नभएसम्म नेपाल समाजवादी विद्यार्थी युनियन सबैसँग हातमालो गरेर शान्तिपूर्ण आन्दोलन गर्न बाध्य हुनेछ। त्यो आन्दोलन गर्न हाम्रो रहर होइन, शिक्षा ऐन ल्याउनका निम्ति हो।